2081 सालको नयाँ जोस, जाँगर, ऊर्जा र उमङ्गमा सबै नेपाली रमाइरहँदा नुवाकोट ककनी 2 का श्रीराम घिमिरे भने आमरण अनसनमा बसे। शान्ति बाटिकालाई नै आफ्नो माग पूर्ति गर्ने मुख्य थलोको रूपमा हेरेका घिमिरेले 7 दिनदेखि पानी समेत खाएका छैनन्। शौचालय जान पनि अन्य व्यक्तिको सहारा लिनु परेको छ। बिस्तारै स्वास्थ्य अवस्था नाजुक बन्दैछ। उनी बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। कृषि क्षेत्रमा भएको समस्या समाधान र किसानको हक हितका लागि 5 सङ्कल्पसहित अनसन थालेका घिमिरेको माग भने कृषि क्षेत्रमा लाग्नेले मेहनतको फल खान पाइयोस् भन्ने मात्र छ। कुल बजेटको 10% कृषिमा विनियोजन गर्नुपर्ने, बिउ बीजक मल लगायत आवश्यक औजारमा पूर्ण अनुदान दिनुपर्ने, प्रोजेक्टको आधारमा 50 लाखसम्म 1%मा सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने, किसान कार्ड र पूर्व पश्चिम नहर निर्माण गर्नुपर्ने उनको माग छ। वास्तविक किसानले पाउनुपर्ने राहत राजनीतिको भरमा आफ्ना मान्छेले पाउने परिपाटीलाई अन्त्य गर्न पनि घिमिरेको अनसन रहेको उनलाई साथ दिन आएकाहरू बताउँछन्।
हरेक ब्याङ्कले 10% लोन दिने भन्छ किसानलाई, होइन? तर 10% लोन लिन जाँदाखेरि के भन्छ भन्दा 1 करोड डिपोजिट गर्नुहोस् अनि दिन्छु भन्छ। 1 करोड डिपोजिट गर्न सक्नेले लोन किन चाहियो फेरि? त्यो किसानै होइन। भनिसकेपछि उनीहरूले यस्तो बनाएको छ कि व्यापारीहरू दुई चारवटा झोले किसानहरू जसको खोला झोलामै कागजमै गाई छन्, कागजमै भैँसी छन्, कागजमै बाख्रा छन्, कागजमै बारी छ, कागजमै खेत छ र कागजमै सबै कुरा छ, उसले चाहिँ पाउँछ। तर एउटा जसले खेतबारीमा जसले कृषि गरिरहेछ उसले चाहिँ केही पनि पाउँदैन। त्यो अवस्था देशको छ। यो नहोस् भनेर चाहिँ किसानहरूलाई 1%मा चाहिँ जग्गा मात्र हेरेर, कृषिको जमिन मात्र हेरेर लोन दिनु पर्यो।
घिमिरेको अनसनलाई ऐक्यबद्धता जनाउन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत अर्जुन नरसिंह केसी समेत पुगेका छन्। त्यति मात्रै होइन, कृषि मन्त्रालयबाट उपसचिवको नेतृत्वमा वार्ता समिति बनाएर टोली पुगे पनि आश्वासन मात्रै पाएको अनसनमा ऐक्यबद्धता जनाउनेहरूको गुनासो छ। यसअघि पनि 4 पटक कृषिकै मुद्दालाई लिएर अनसन बसिसकेको र सहमति अनुसार कार्यान्वयन नभएको उनीहरूको दुखेसो छ। मुख्य सडकको छेउमा सबैले देख्ने गरी सरकार समक्ष आवाज पुर्याउन खोजे पनि सरकारले नजरअन्दाज गरेको उनीहरूको गुनासो छ। सरकारले कृषि मन्त्रालयलाई भागबण्डाका लागि मात्रै सीमित राख्दा कृषकहरूको दयनीय अवस्था भएको 59 सालदेखि च्याउ खेतीमा संलग्न र राष्ट्रपतिबाट पुरस्कार समेत पाएका केशव कार्कीको अनुभव छ। कृषि सम्बन्धी राम्रो नीति मात्रै ल्याइदिए पनि कृषकले राहत महसुस गर्ने उनको बुझाइ छ।
नीति हो कि एउटा नीति भन्ने सानो शब्द छ। कृषि नीतिमा नीति चाहिँ छैन कि कृषकले गर्ने नीति फेरिदिनु पऱ्यो। हामीले बनाएको छौँ संविधान, हामीसित प्रपोजल छ, हामीलाई टेबलमा राखेर एउटा कृषकले के गर्न सक्छ भनेर राख्नु पऱ्यो कि। कृषि मन्त्री कृषक विज्ञ हुनु पऱ्यो कि कृषक कोदालो खनेको अनुभव भएको प्राप्त र कृषि नयाँ नीति ल्याएर कृषिलाई यस्तो गराउँछ भने एजेन्डा लिएको हुनु पऱ्यो क्या। यहाँ त भागबन्डाको भरमा 4 महिने मन्त्री भएर बन्द।
अहिलेका गण्यमान्य सबै पार्टीका अधिकांश नेताहरूको उदय किसान र मजदुर पृष्ठभूमिबाट भएको हो। बहुसङ्ख्यक किसान रहेको देशमा समस्या पनि बहुसङ्ख्यक नै छन्। मल अभावको गलपासोमा शहीद हुने सम्भावना सधैँ रहन्छ। किसान समस्याको जगबाट जन्मिएको पार्टी र तिनका नेताहरू कृषिलाई उन्नत र कृषकको स्तर वृद्धि गर्नभन्दा पनि बढी आफ्नै स्वार्थ र दुनो सजाउनतर्फ लाग्ने गरेका छन्। देशको अगाडि कृषि प्रधान लेख्ने र कृषि सामग्री भने विदेशबाटै ल्याउनुपर्ने विडम्बनालाई अन्त्य गर्न उनीहरू शान्तिपूर्ण माग राख्दै अनसनमा छन्। तर सरकारले त्यसलाई बेवास्ता गरे यसले भयावह स्थिति सिर्जना गर्न सक्ने उनीहरूको बुझाइ छ।
हामीले चक्काजाम गरिरहेका छैनौँ, कसैलाई चाहिँ क्षतिपूरण काम गरिरहेका छैनौँ र सरकारी भवनलाई तोडफोड गरिरहेका छैनौँ, ढुङ्गामुढा गरिरहेका छैनौँ, होइन? हामीले जामहरू गरिरहेका छौँ। शान्तिपूर्ण रूपले चाहिँ हामीले आफ्ना मागहरू राखिरहेका छौँ। यो माग राख्दै गर्दा सरकारले सुन्दैन भनेदेखि भोलिका दिनहरूमा, आगामी दिनहरूमा युवाहरू, नेपालभरिका युवाहरू, विश्वभरिमा छरेर बसेका युवाहरूको प्रतिक्रिया के आउँछ, त्यसबाट चाहिँ निस्किने एउटा समय कस्तो पल्छ, होइन? त्यसलाई पनि सरकारले चाहिँ समयमा चाहिँ एकदमै सुन्न जरुरी छ। भोलिका दिनहरूमा युवाहरू तातियो भने चाहिँ सायद विस्फोट नहोला भन्न सकिँदैन।
देश समृद्धिको एक महत्त्वपूर्ण आधारस्तम्भ कृषि नै हो भन्ने कृषकको ओठे रटान सुन्दै आएको पनि दशकौँ बितिसक्यो। तर कृषिमै आफ्नो जीवनयापन सम्भव छ भन्ने आशा पनि सरकारले देखाउन सकेको छैन। बरु नेपाली कृषकले उत्पादन गरेको दुध, तरकारी जस्ता कृषि उपजको मूल्य नपाएर सडकमा फाल्नुपर्ने विडम्बनापूर्ण अवस्थामा भारतबाट आयातित विषाक्तयुक्त तरकारी खानुपर्ने बाध्यता पनि छ। कृषि प्रधान देशका युवाहरू कृषि गर्नकै लागि इजरायल जस्तो द्वन्द्वग्रस्त मुलुकमा विदेशी रहँदा स्वदेशमा नै कृषि कर्ममा लागेका घिमिरे जस्ता युवा किसानको यो दुर्दशा हुनु दुर्भाग्य नै हो। यति हुँदासम्म पनि किसानको पीडाले देश हाँक्नेहरूको मन पोलेको कहिल्यै देखिएन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।